ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सूक्ष्म देशको भेषधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असोज 20 गते मङ्गलबार, तदनुसार 6 अक्टोबर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, श्रीमतमा विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। पहिला स्वयं निर्विकारी बन्नु छ, फेरि अरूलाई भन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी महावीर बच्चाहरूले कुन कुराको परवाह गर्नु छैन, केवल कुन चाहिँ चेकिङ गर्दै स्वयंलाई सम्हाल्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, यदि कसैले पवित्र बन्नमा विघ्न पार्छ भने तिमीले त्यसको परवाह गर्नु छैन, केवल चेक गर, म महावीर हुँ, मैले आफैलाई ठग्दै त छैन, मलाई बेहदको वैराग्य छ, मैले अरूलाई आफू समान बनाउँछु, ममा क्रोध त छैन, जुन कुरा अरूलाई भन्छु त्यो आफैले पनि गर्छु। गीत तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा यसै नशा वा खुसीमा रहनु छ। हामी 21 जन्मको लागि बेहद बाबाको वारिस बनेका छौँ। जसको वारिस बनेका छौँ उहाँलाई याद पनि गर्नु छ र पवित्र पनि अवश्य बन्नु छ। नम्बर 2, बाबाले जुन श्रेष्ठ कर्म सिकाइरहनु भएको छ त्यही कर्म गर्नु छ, श्रीमत लिइरहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्थूल देश र शरीरको स्मृतिबाट पर सूक्ष्म देशको भेषधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी आजकलको दुनियाँमा जस्तो कर्तव्य त्यस्तै भेष धारण गर्छन्, त्यसै गरी तिमीले पनि जुन समयमा जस्तो कर्म गर्न चाहन्छौ त्यस्तै भेष धारण गर। अहिले भर्खरै साकारी र अहिले भर्खरै आकारी, यस्तो बहुरूपी बन्यौ भने सर्वस्वरूपको सुखको अनुभव गर्न सक्नेछौ। यो आफ्नै स्वरूप हो। अर्काको वस्त्र फिट भए पनि नभए पनि आफ्नो वस्त्र सहजै धारण गर्न सक्छौ। त्यसैले यस वरदानलाई यथार्थ अभ्यासमा ल्याऊ, त्यसपछि अव्यक्त मिलनको विचित्र अनुभव गर्न सक्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सबैलाई आदर गर्नेहरू नै आदर्श बन्न सक्छन्। सम्मान दियौ भने सम्मान मिल्नेछ। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म सूक्ष्म देशको भेषधारी आत्मा हुँ। म सूक्ष्म देशको भेषधारी आत्मा हुँ। ओम शान्ति।